जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा डीके समाल एकजना सचेत नेपाली पार्टीका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। उहाँहरूको टिमले यो सचेत नेपाली पार्टी स्थापना गर्यो र उहाँसित आज हामी छोटो अन्तर्वार्ता लिनको लागि आज हामी ललितपुरको कुसुन्तीमा छौँ। सर नमस्ते।
नमस्कार,
सर, तपाईँको परिचय दिनु न।
मेरो नाम दुर्गा समाल, म सुनसरीबाट अहिले काठमाडौँमा छु।
भनेपछि तपाईँ सचेत नेपाली पार्टीको केन्द्रीय सदस्य होइन त?
हजुर हजुर, केन्द्रीय सदस्य।
अनि कसरी यो सचेत नेपाली पार्टी स्थापना भयो सर?
अलिकति म ब्याकग्राउन्डमा जान चाहन्छु।
हजुर।
हामीले एउटा पोलिटिकल पार्टी चाहिँ अब विकल्पको रूपमा नेपाली समाजमा उदाउनुपर्छ भन्ने हामीले सोच्दै थियौँ। त्यसै बिचमा केही साथीहरूसँग भेटघाट भयो। त्यसमा पनि हाम्रा पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईजीसँग मेरो भेट भयो। त्यस पछाडि हामीले लामो गहन छलफल पनि गऱ्यौँ। त्यसपछि हामी एउटा पार्टी एउटा सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र नीतिगत रूपमा पनि राम्रो पार्टी को जन्म दिउँ भन्ने निष्कर्षमा पुगिसके पछाडि हामीले यो पार्टीको जन्म दिएको हो।
अनि यो सचेत नेपाली पार्टी यो कस्तो खाले पार्टी हो? यो लोकतान्त्रिक पार्टी हो कि यो कम्युनिस्ट खाले पार्टी हो? कस्तो खाले पार्टी हो? यसको अलिकति समाजवादी सोसलिस्ट पार्टी।
यो समाजवादी पार्टी हो, सोसलिस्ट पार्टी हो। हामीले जो पिछडिएका छन्, जो कमजोर छन्, ती व्यक्तिहरूलाई माथि उठाउनुपर्छ र तिनीहरूको भलाइ, तिनीहरूको समृद्धि नै यो मुलुकको समृद्धि हो भन्ने हामी त्यो निष्कर्षमा पुग्यौँ। त्यसैले ती व्यक्तिहरू कुनै न कुनै तरिकाबाट डेमोक्रेसी त हामीले स्थापना गरि नै सक्यौँ, तर डेमोक्रेसी आइसके पछाडि पनि व्यवहारिक रूपमा धेरै समुदायहरू अझै पनि पिछडिएका छन्, धेरै व्यक्तिहरू पिछडिएका छन्, अवसरबाट वञ्चित गरिएका छन् र त्यो अवसर चाहिँ अब दिलाउनुपर्छ र त्यो हिम्मत र त्यो साहस, त्यो आँट गर्न सक्नुपर्छ सचेत नेपाली पार्टीले भन्ने लाग्यो। र अब हामी फिल्डमै उत्रिनुपर्छ। हामीले कुनै कुनामा बसेर कराएर, घरमा बसेर मात्रै यो परिवर्तन आउन सक्दैन। अब चाहिँ हामी रोडमै निस्किनुपर्छ, अब फिल्डमै उत्रिनुपर्छ, गाउँ गाउँमा, टोल टोलमा पुग्नुपर्छ, बस्ती बस्तीमा पुग्नुपर्छ, व्यक्ति व्यक्तिमा पुग्नुपर्छ भन्ने लाग्यो र अहिले हामी त्यही अभियानमा अगाडि बढिराखेका छौँ।
अनि अहिले अब देशमा त थुप्रै पार्टी छन् होइन?
हजुर
यो पार्टीहरू भिजन त सबैको राम्रो छ, मिसन पनि सबैको राम्रो छ, सबैको नारा पनि सबैका राम्रा छन् होइन, विधान पनि सबैको राम्रै होला।
हजुर,
तर कालान्तरमा गइसकेपछि पार्टीहरू सीमित व्यक्ति, सीमित समुदायको कब्जामा जाने होइन। जस्तो कि अहिले हामी नेपालका ठुला पार्टी जो संसदमा गएका छन् भनौँ न होइन, एउटा उनीहरू पार्टी, ठुला पार्टी, काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी, अर्थात् जनता समाजवादी भन्नुहोस्, अर्थात् अरू नै पार्टी, ती पार्टीमा जो कार्यकर्ता हुन्छन् नि एकदमै दुःख गरेर लागेका, उनीहरूलाई चाहिँ साइड लाउने काम भएको छ। तर नयाँ धनाढ्यवर्गहरू, व्यापारीहरू, ठेकदारहरू, दलालहरूलाई चाहिँ एकदमै भित्राउने काम भएको छ। यस्तो कुरा तपाईँहरूको पार्टीमा कस्तो छ त, यो सचेत नेपाली पार्टीमा?
यो कुरामा चाहिँ सचेत नेपाली पार्टीले सुरुदेखि नै यो एउटा नेपाली समाजमा, नेपाली राजनीतिमा एउटा रोगको रूपमा स्थापित भएको छ। यसलाई फेज आउट गर्नुपर्छ, यसलाई जरैदेखि यसको उन्मूलन गर्नुपर्छ भन्ने कुरामा सचेत नेपाली पार्टी सजग छ र त्यसैले हामीले एक पद एक कार्यकाल,
एक पद एक कार्यकाल मात्र।
एक कार्यकाल हामीले यदि त्यस्तै अवस्था आयो भने मात्रै दुई कार्यकालको नीति बनाएका छौँ, होइन भने एक पद एक कार्यकालमा हाम्रो पार्टी चल्छ। त्यसो भएको हुनाले मलाई लाग्छ अरू पार्टीमा जस्तो हाम्रो पार्टीमा कब्जियत नहोला भन्ने हामीलाई विश्वास छ।
भनेपछि जसरी अहिले सचेत नेपाली पार्टीको अध्यक्ष अर्थात् अध्यक्ष नै भन्नुहुन्छ होइन त, पुण्यप्रसाद प्रसाई हुनुहुन्छ, उहाँको अब एउटा कार्यकाल मात्र हो अध्यक्ष।
हजुर, अब उहाँलाई एकपल्ट अत्यन्तै शक्तिशाली हुनुहुन्छ उहाँलाई पार्टीबाट कुनै पनि अवरोध हुँदैन यो मुलुक परिवर्तन गर्नको लागि। उहाँले यदि यो मुलुकको परिवर्तन हुन्छ भन्ने लाग्छ भने अरू पार्टीमा जस्तो जुन किचलो देखिएको छ, छिर्के लगाउने, पोलिटिक्स खेलिने, भए नभएका आलोचनाहरू गर्ने, निराधार कुरा गर्ने, पार्टीलाई एउटा हिँड्नै नसक्ने अवस्थामा बनाउने जुन खालको परिपाटी अहिलेको एक्जिस्टिङ पोलिटिकल पार्टीमा देखिएको छ, हाम्रो पार्टीमा यो हुँदैन। सिङ्गल निर्णय पनि हुनसक्छ।
अब यस्तो पनि छ नि त, कतिपय अध्यक्षहरूले यी राजनैतिक पार्टीलाई आफ्नो खल्तीको एनजिओ जस्तो बनाएको छ नि, यस्तै बनाउने त होइन पुण्यप्रसाद प्रसाईले पनि सचेत नेपाली पार्टीलाई कतै
बिल्कुल तपाईहरु विश्वास गर्नुहोस्, म सम्पूर्ण दर्शकहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो सचेत नेपाली पार्टीले पार्टीलाई एउटा गोजीबाट चल्ने बनाउँदैन,
एउटा व्यक्तिको कन्ट्रोलमा चल्दैन।
एउटा व्यक्ति चल्दैन,
भनेपछि यसका सबै निर्णयहरू सामूहिक हुन्छन्।
सामूहिक हुन्छन्, त्यो जनताको पक्षमा हुन्छ, त्यो राष्ट्रियताको पक्षमा हुन्छ, त्यो समृद्धिको पक्षमा हुन्छ।
अनि अब यो देशलाई, यो हाम्रो देशलाई अब सिङ्गापुर बनाउँछौँ भनेर ठुला ठुला पार्टीले नखोकेका पनि होइनन् होइन। जस्तो कि नेपाली काङ्ग्रेस जस्तो पार्टीले यो देशलाई हामी सिङ्गापुर बनाउँछौँ भन्यौँ, अनि अरू अरू पार्टीले के के बनाउँछु भने, तर हाम्रो देश संसारका सुन्दर देशहरूमध्ये अति नै सुन्दर छ र पनि यहाँको राजनीति, यहाँको विकासको कुरा गर्ने हो भने एकदमै कुरूप छ। र यो सुन्दर देश बनाउने कुरामा सचेत नेपाली पार्टीको के हो धारणा?
हामी स्पिचमा विश्वास गर्दैनौँ, स्पिचले मात्रै परिवर्तन ल्याउँछ भन्ने हामीले कहिले पनि ठानेका छैनौँ। हाम्रो पार्टीको त्यो सिद्धान्त पनि छैन, त्यो नीति पनि छैन। हामी काममा, हामी व्यवहारमा हामी विश्वास गर्छौँ र हामी त्यस्तो फोक्रो आश्वासन पनि दिन चाहन्नौँ कि हामी भोलि नै यो देशलाई स्विजरल्यान्ड, अमेरिका, सिङ्गापुर बनाएर देखाउँछौँ भनेर हामी त्यस्तो हावादारी गफ गर्न हामीलाई आउँदैन। हामी के चाहिँ भन्न चाहन्छौँ भने परिवर्तन भनेको अत्यन्तै सानो चिजबाट हुनसक्छ। हामी सिम्पल टु कम्प्लेक्स जान चाहन्छौँ, साधनबाट हामी जटिलतिर जान चाहन्छौँ। अहिले केपी शर्मा ओलीले उहाँले भन्ने गर्नुहुन्थ्यो पानी जहाज यहाँ ल्याउने, त्यो चाहिँ कम्प्लेक्स टु सिम्पल भयो, जुन कुरा अहिले पुग्न सकेन। तर हामी त्यस्तो किसिमको विचार बाँड्न चाहँदैनौँ, हामी भाषणबाजी गर्न चाहँदैनौँ, हामी विकास चाहन्छौँ। त्यो एउटा घरबाट सुरुवात हुनुपर्छ, त्यो एउटा व्यक्तिबाट सुरुवात हुनुपर्छ, परिवर्तन एउटा व्यक्तिबाट आउनुपर्छ भन्ने चाहन्छौँ। त्यसैले हामीले सिम्पल टु कम्प्लेक्स भनेका छौँ,
साधारणबाट जटिलतातिर जाने।
जटिलतिर जाने।
अनि अहिलेको केपी ओली सरकारलाई सचेत नेपाली पार्टीले कता कता इन्डाइरेक्टली सपोर्ट गरे जस्तो लाग्छ, के हो यो बारे बताइदिनु न। तपाईँ एउटा सचेत नेपाली पार्टीको केन्द्रीय सदस्य भएको नाताले।
अहिले मलाई त्यस्तो लाग्दैन।
होइन, तपाईँको अध्यक्षज्यूले घुमाउरो पाराले केपी ओलीको पक्षमा फेसबुक स्ट्याटस लेखेको देखिन्छ नि।
माओवादीले
होइन, तपाईँको अध्यक्ष भन्नाले पुण्यप्रसाद प्रसाईजीले फेसबुक स्ट्याटस लेख्दा उहाँ कता कता केपी ओलीतिर झुके जस्तो लाग्छ नि, उहाँतिर उहाँको अलिकति सपोर्ट भए जस्तो।
त्यो हामीलाई पनि कहिलेकाहीँ लाग्छ।
के हो त त्यो वास्तविकता?
यसको वास्तविकता के हो भने हामीले यदि कुनै पनि व्यक्तिले राम्रो काम गरेको छ भने त्यसलाई के हामीले प्रशंसै नगर्ने हो र? राम्रो कामको प्रशंसा गर्न पनि जानौँ न, सिकौँ न। हामी विरोध गर्ने, प्रशंसा गर्नुपर्छ।
भनेपछि नराम्रो कार्यको विरोध गर्ने, राम्रोको प्रशंसा गर्नुपर्छ भन्ने हो।
प्रशंसा गर्नुपर्छ। उहाँले गरेका कामहरू यदि राम्रा छन्, जनताका पक्षमा छन्, समृद्धिको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ भने के हामीले उहाँको सपोर्ट गर्न मिल्दैन र? राम्रो कमेन्ट गर्न मिल्दैन र?
त्यही गरेको हो।
मात्रै त्यो भ्रम नहोस्।
अब आउँदो चुनावमा सचेत नेपाली पार्टी कसरी अगाडि बढ्छ र सचेत नेपाली पार्टीको अहिलेसम्म कति जिल्लामा यसको पहुँच पुगेको छ त?
अहिले लगभग पनि हाम्रो 60 जिल्लामा हामीले जिल्ला समिति बनाइसकेका छौँ, जिल्ला कमिटीहरू बनेको छ,
77 मध्ये 60 जिल्लामा
लगभग बनिसक्यो,
यसको के भन्ने, यसका मान्छेहरू छन्, कमिटीहरू छ,
मान्छेहरू छन्, बनिसक्यो। अहिले हामी 77 जिल्लामा जिल्ला पुग्ने प्रयास गरिराखेका छौँ।
पुग्ने प्रयास गर्दै हुनुहुन्छ।
जिल्ला कमिटी बन्ने क्रम जारी छ र अब हाम्रो केही दिनमै पनि एउटा प्रशिक्षण कार्यक्रम पनि हामीले काठमाडौँमा राखेका छौँ। सायद मलाई लाग्छ यो महिनाको अन्तिमतिर हुन सक्ला।
अब हाम्रो यो जय नेपाल टिभी हेरिरहनुभएका आम दर्शकहरू जो स्वदेश विदेशमा छन्, जसले सचेत नेपाली पार्टीलाई माया गर्छन् हैन, यसको पक्षमा वकालत गर्छन् विभिन्न सोसल मिडियादेखि लिएर विभिन्न कुराबाट, उनीहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई एकपल्ट मौका दिनुहोस्, तपाईँहरू पनि जोडिनुहोस् र परिवर्तन अरूले गरिदिँदैन। तपाईँहरूले त्यो नसोच्नुहोस् कि यो सचेत नेपाली पार्टीले नै तपाईँहरूको परिवर्तन अथवा तपाईँहरूको जीवनलाई परिवर्तन गरिदिन्छ भन्ने पनि नठान्नुहोस्। किनभने पार्टी भनेको एउटा अमूर्त चिज हो, यो आफैले गर्दैन। यसले एउटा केही सिद्धान्त बनाएको होला, त्यो सिद्धान्तलाई लागू गर्नको लागि तपाईँको आवश्यकता छ। तपाईँले भौतिक रूपमा उपस्थित हुन जरुरी छ। तपाईँको भूमिकाको आवश्यकता यो पार्टीले महसुस गरिरहेको छ। त्यसैले तपाईँहरूलाई कुनै जिज्ञासा छ, तपाईँहरूलाई जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी हार्दिक आह्वान गर्न चाहन्छौँ, हामी निमन्त्रणा गर्न चाहन्छौँ। आउनुहोस्, बसौँ, छलफल गरौँ। यो पार्टीलाई सबै नेपालीहरूको पार्टी बनाऊ, यो नेपालको पार्टी बनाऊ। कुनै एउटा जातको पार्टी होइन, कुनै एउटा समुदायको पार्टी होइन, कुनै एउटा धर्मको पार्टी होइन, कुनै एउटा क्षेत्रको पार्टी होइन, यो नेपाल राष्ट्रको पार्टी बनाऊ। त्यो अहम भूमिका यहाँले निर्वाह गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र सचेत नेपाली पार्टी तपाईँहरूलाई आउनको लागि, जोडिनको लागि, हातेमालो गर्नको लागि हार्दिक आह्वान गर्दछ र म पनि तपाईँहरूलाई हार्दिक आह्वान गर्दछु।
हुन्छ, तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।